अन्ततः हामीले विरोध गरिसके पश्चात त्यही पिराडी चोकको जुन राजा जनकको शालिग बनाइएको छ उतातिरको तपाईँको जति पनि ब्यानरहरू लगाइएको थियो त्यो सबै अहिले चाहिँ हटाइसकेका छन्। कसले हटायो, कसरी हटायो थाहा भएन। कुन व्यक्तिले आएर हटायो, कुनै संस्थाले आएर हटाएको हो कि सम्बन्धित निकायले आएर हटाएको हो कि त्यो हामीलाई जानकारी भएन। तर त्यो अहिले चाहिँ चिटिक्क भइसकेको छ, त्यो हटिसकेको छ। त्यो हेर्नुहोस् त, एउटा भिडियो अपलोड गरिसके पश्चात जसको बारेमा, जहाँको बारेमा हामीले विरोध गरेका थियौँ र भनेका थियौँ कि यसले गर्दाखेरि सौन्दर्यकरणमा खलल पुर्याइरहेको छ, त्यो घुमाउरो तरिकाले हामीले भनेका थियौँ र आलोचना गरेका थियौँ र अहिले आएर त्यो चाहिँ हटिसकेको छ। हिजैको कुरो हो, त्यो चाहिँ हटिसक्यो। र हिजो चाहिँ जानकी नवमीकै दिन मैले त्यो दृश्य हेरिरहँदा साँच्चै नै खुसी लाग्यो र एकदम अलगै किसिमले चाहिँ लुक चाहिँ आइरहेको थियो। तर के केवल त्यही ठाउँको हटाएर मात्रै हुन्छ त? अन्य ठाउँहरूको हटाउनु पर्छ कि पर्दैन? यसमा चाहिँ सम्बन्धित निकायले ठोस कदम चल्नु पर्छ कि पर्दैन? अब जुन ठाउँको हामीले विरोध गरिरहेका छौँ भने त्यो ठाउँको कुनै व्यक्ति गएर त्यहाँबाट हटाइदिन्छन् या त सम्बन्धित निकाय गएर हटाइरहेका छन् भने अन्य ठाउँमा लगाउन किन दिने? या त त्यस्तो त्यस्तो ठाउँहरूमा लगाइरहेछन् भने त्यस्ता लगाउने व्यक्तिहरूलाई र प्याम्पलेटहरू झुन्ड्याउने व्यक्तिहरूलाई कारवाही गर्ने कि नगर्ने? या त त्यो नेम भित्रै आउँछ भने त्यो किन हटाउने? या त त्यो खुल्ला रूपमै भनिदिउँ कि स्वीकार गरिहालौँ कि हो खुल्ला रूपमा यसरी चाहिँ कतै पनि प्याम्पलेट लाउन मिल्छ, कुनै पनि धार्मिक स्थलहरू हेरिराख्नु भएको छ भने त्यस्तो त्यस्तो ठाउँहरूमा मजाले लाउन मिल्छ, कसैले केही गर्न सक्दैनन्, यो नेम विपरीत होइनन्, नेमको भित्रै पर्छ भनेर चाहिँ भनिहाल्नुहोस्। होइनन् भने केवल एक ठाउँको मात्रै हटाएर हुँदैन, अन्य अन्य ठाउँहरूमा जति पनि ठाउँहरूमा लागेको रहेछन् भने त्यस्तो त्यस्तो ठाउँहरूबाट हटाउनु पर्छ। र फेरि पनि कुनै व्यक्तिले त्यहाँ चाहिँ कसैले पनि त्यस्तो ठाउँमा तपाईँको प्याम्पलेटहरू चिप्काउन नसकोस्, नजाओस्, बस यही भन्न चाहन्छु। र जति पनि व्यक्तिहरूले मन पराइदिनु भएको थियो भिडियो, त्यो साँच्चै नै भित्र हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र आगामी दिनमा जो कोही व्यक्तिले यो हटाउनु भएको छ, कृपया राम्रो काम गर्नुभएको छ र यहाँले चाहिँ कृपया त्यो जानकारी गराइदिनु होला कि कसले चाहिँ हटाउनु भयो। बस, धन्यवाद। जय नेपाल।